आज चाहिँ हामी यो काठमाडौँ महानगर अगाडि यो जुन काठमाडौँ महानगरको यो एउटा ज्यादतीपूर्ण अभ्यास भइरहेछ, यो सानो भनौँ न ठेलागाडा व्यापारीहरूदेखि लिएर यावत काम गर्नेहरूको लागि, त्यसको लागि चाहिँ आज हामीले प्रदर्शन गरेका छौँ। किन भन्दाखेरि मेयर साहबले नै चुनाव अगाडि चाहिँ भन्नुभएको थियो यो ठेलागाडाहरू व्यवस्थित गर्न सकिन्छ, विभिन्न टाइमहरू तोकेर चाहिँ यसलाई व्यवस्थित गर्न सकिन्छ, उनीहरूलाई हामी व्यवस्थित गर्छौँ भन्ने उहाँको एउटा भाष्य थियो, त्यो चाहिँ उहाँले व्यक्त गर्नुभएको थियो। तर चुनावपछि चाहिँ उहाँले एउटा ज्यादतीपूर्ण हिसाबले सानो वर्गलाई चाहिँ त्यसले मार पार्ने हिसाबले चाहिँ त्योहरू कामहरू भइरहेछ। त्यसको विरुद्ध चाहिँ हामीले एउटा मानवता पनि हेर्नुपर्छ। उनीहरूको भनौँ न कतिले अब त्यही व्यापारबाट नै आफ्नो दुई छाक टारिरहेछ, बच्चा बच्चीलाई पढाइरहेछ, त्यो भनेको त र यसले इकोनोमीलाई पनि एक हिसाबले चाहिँ बुस्ट गरिरहेछ। यो ठेलागाडा यो व्यापार भनेको चाहिँ दुवै भनौँ न किन्ने पनि छन् त्यहीँबाट र बेच्नेहरू पनि छन्, दुवै पक्षलाई चाहिँ यसबाट कामहरू भइरहेछ। तर बालेन शाहज्यूको त्यो महानगरको भनौँ न त्यो एउटा ज्यादतीपूर्ण किसिमले चाहिँ धेरै हानि भइरहेछ जस्तो हामीलाई फिल हुन्छ। त्यही भएर आज हामी यहाँ छौँ र उहाँको अब अरू कामहरू त राम्रै छ, तर पनि उहाँले अब जसरी यो काम गर्दा हुन्छ यसमा चाहिँ उहाँले अलिकति राम्रोसँग म्यानेज गरिदिनु भयो भने हामीलाई राम्रो हुन्छ भन्ने हामीलाई लाग्यो।